नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। न्याय माग्ने अन्तिम ढोका अदालत हो, तर अदालतबाट प्राप्त न्यायहरू आजभोलि बजारमा हाँसोको ठट्टाको विषय बन्दैछन्। सम्मानित अदालतको निर्णयमा किन बोलिस भनेर भोलि पत्र आउन सक्ला, तर माफ गर्नुहोला, फर्जी निरीक्षण प्रतिवेदनको आधारमा काठमाडौँ नेसनल मेडिकल कलेजलाई त्रिभुवन विश्वविद्यालयले दिएको अस्थायी सम्बन्धन खारेज नगर्न नवनियुक्त न्यायाधीश डम्बर बहादुर शाहीले अन्तरिम आदेश दिनुभएको विषयमा चुप लाग्न मन लागेन। जुन प्रतिवेदनमा अस्पतालमा रहेका विभाग, औजार, उपकरण र सेवा सम्बन्धी तथ्याङ्क नै समावेश छैनन्, त्यस्तो प्रतिवेदनलाई फर्जी भन्न केले रोक्यो होला श्रीमान? एउटा यस्तो प्रतिवेदन जसमा चिकित्सक, प्रशिक्षक, नर्स लगायतका जनशक्तिको विवरण नै छैन, त्यस्तो प्रतिवेदनलाई मान्यता दिन मिल्ला? अधिकार सम्पन्न छानबिन समितिले स्पष्ट रूपमा भनिसक्यो कि प्रतिवेदन झुठा विवरणहरू समावेश भएका थिए र यही छानबिन समितिको निष्कर्षमा टेकेर त्रिभुवन विश्वविद्यालयले सम्बन्धन खारेज गरिदिएको थियो। बिरामी र डाक्टर नै नभएको मात्र होइन, स्वास्थ्य मन्त्रालयमा दर्ता समेत नभएको प्रमाण श्रीमान समक्ष पुगेन कि? 4 वर्ष अगाडि दावी गरिएका शैक्षिक तथा भौतिक पूर्वाधार अझै पनि छैनन्। यो मुलुकको स्वास्थ्य मन्त्रालयले सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका विपरीत अस्पताल सञ्चालन गरेको पुष्टि भएको विवरण श्रीमान समक्ष नपुगेकै हो त? यी हाम्रा प्रश्न मात्र हुन्। सम्मानित अदालतको एक इन्च पनि मानमर्दन नहोस् भन्ने कुरामा हामी सचेत छौँ, सजग छौँ, तर आश्चर्यचकित परेपछि मुखमा बुझो कोच्न चाहिँ नसकिने रहेछ श्रीमान। गैर कानुनी रूपमा सञ्चालित काठमाडौँ नेसनल मेडिकल कलेजको पक्षमा सर्वोच्चको आदेश आउँदा तीन छक्क पर्न त पाइएला नि। नेपाली जनता पटक पटक छक्क पर्ने जन्मेका हुन् त। ट्याक्स छली काण्डमा चुडामणि शर्मालाई उन्मुक्ति र बर्खास्तीमा परेका आयल निगमका गोपाल खड्का, साझा प्रकाशनका डोलेन्द्र शर्मालाई पुनर्बहाली गर्न दिइएको आदेशले तीन छक्क पर्न नपुगेका जनतालाई घरिघरि सम्मानित सर्वोच्च अदालतले सरप्राइज दिइरहँदा हामी त सिधै बेहोस हुने सम्भावना बढ्यो। त्यसैले एकपछि अर्को आश्चर्य लगातार आइरहँदा सहन गाह्रो हुने कुरा विचार गरियोस् your honour. आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्यूज24 टेलिभिजनको स्टुडियोबाट उपस्थित भएका छौँ लाइभ। दर्शक महानुभावहरू, आज यी विविध विषयमा कुराकानी गर्नेछौँ। एउटा अपार्टमेन्ट छ काठमाडौँमा जसको नाम हो होराइजन अपार्टमेन्ट। त्यसको संरचना हेऱ्यो भने सातो पुत्लो उठ्छ। भूकम्पले क्षत विक्षत पारेको त्यो अपार्टमेन्ट जसलाई रातो स्टिकर लगाइएको थियो, अहिले रेट्रोफिटिङको लागि फेरि निर्माण गर्न सक्ने गरी अनुमति दिइएको जानकारी आएको छ। सञ्चालकहरूको भागाभाग छ, वरपर बसेका मान्छेहरू त्राहिमाम छन्, तर्सेर प्रत्येक दिन कतिखेर अपार्टमेन्ट ढल्ला भन्ने पीरले निदाउन नसकेर बसिरहेका छन्। 2 वर्षभन्दा बढी समय भइसक्यो। पैसा र पावरको भरमा अपार्टमेन्ट ओनर्सहरूसँग, किनेका मानिसहरूसँग किनेका मानिसहरू त्यो अपार्टमेन्टमा बस्न पाएका छैनन्, तर ती मानिसहरूसँग लिएको पैसाबाट सञ्चालकहरूले अन्य व्यापार गरेर आफ्नो व्यापार व्यवसाय बढाएको बढाइछन्। 11 तल्लाको पर्मिसन लिएको भवनलाई 17 तल्ला बनाएर डरमर्दो बनाएका छन्, तर पैसा फालिदिएपछि धेरैको मुख बुझो लाग्ने यो सिस्टममा यस्ता मानिसहरूको हाली मुहाली हुन्छ। आज यो बारेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ होराइजन अपार्टमेन्टको बारेमा। आजको कार्यक्रममा एउटा यस्तो हृदय विदारक कथा देखाउँदैछौँ जहाँ आफन्तले मानिसलाई ठगेका छन्। ठगी पनि यस्तो, 17 वर्ष आफ्नो श्रीमानले अरब देशमा गएर पसिना र रगत बगाएको पैसा सबै स्वाहा भएको छ। सडकमा आउन विवश पारेका छन् आफ्नै मान्छेले र अन्य धेरै मानिसहरूलाई ठग्ने एक महिलाको बारेमा आजको कार्यक्रममा कुरा गर्छौँ। यो हृदय विदारक रिपोर्ट छ आजको कार्यक्रममा। त्यसै गरी क्रसर उद्योगको बारेमा हामीले बताइराख्नै पर्दैन। अनुमति थोरै मात्राको लिएर प्रशासनलाई प्रभाव पारेर केही मानिसहरूलाई पैसा खुवाएर स्काभेटरहरू चलाउँदै खोला नालाहरू दोहन गर्ने गिरोह बढेको छ। तिनको पर्दाफास आजको कार्यक्रममा हामी गर्न गइरहेका छौँ। यसको सुरुवात गर्दैछौँ, यसलाई निरन्तरता प्रदान गर्नेछौँ। अन्य विविध विषयहरू आजको कार्यक्रममा समावेश भएका छन्। समयले साथ दिएमा त्यसबारेमा कुराकानी गर्छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, पैसाको तुजुक देखाउनेहरूलाई लाग्छ कि यो मुलुकमा जे पनि गर्न सकिन्छ। काठमाडौँमा एउटा यस्तो अपार्टमेन्ट बिल्डिङ छ जसलाई भूकम्पले क्षत विक्षत बनाएको छ र अत्यन्त कमजोर संरचनामा बनेको यो अपार्टमेन्ट भूकम्पले यति क्षत विक्षत बनाएको छ कि आश्चर्यको कुरा यस्तो छ, यसका सञ्चालकहरूको हेपा व्यवहारले सहनशीलताको पराकाष्ठा नागेको छ। यो अपार्टमेन्ट काठमाडौँको धापासीमा रहेको पार्क होईराजन अपार्टमेन्ट हो। श्रृङ्खलाबद्ध रूपमा नियम मिचेर बनेको यो संरचनाले धेरैलाई डुबाइसक्यो भने धेरैको ज्यान प्रत्येक दिन खतरामा राखिरहेको छ। कुनै पनि समय ढल्न तयार देखिने यो अपार्टमेन्टको वरपर बसेका मानिसहरू विगत 2 वर्षदेखि कुनै पनि दिन चैनले सुतेका छैनन्। कुनै दिन यो विशाल अपार्टमेन्ट ढलेर ज्यान लिने हो त्यो टुङ्गो छैन। अपार्टमेन्टमा बस्न करोडभन्दा बढी एउटै अपार्टमेन्टलाई पैसा खर्च गरेका व्यक्तिहरू बस्न पाएका छैनन्, तर सञ्चालकहरू भने पैसा कुम्ल्याएर अरू नै व्यापारमा त्यो पैसा लगाउँदै टनाटन मुनाफा कमाउँदैछन्। पैसा खुवाएर 11 तलाको अनुमति लिएको भवन 17 तलाको बनाइयो। भूकम्पपछि रातो स्टिकर लागेको यो बिल्डिङ हेर्दा मात्र पनि सातो जान्छ, तर पावर र पैसाको खेल यस्तो छ कि यो बिल्डिङलाई भित्रभित्रै मर्मत गर्न सकिने गरी रेट्रोफिटिङको अनुमति पनि दिइएको छ। यो रिपोर्ट हेर्नुहोस्।
यो पार्क भ्यू होईराजन अपार्टमेन्ट अहिले हरियो डोरीले घेरेर यसै गरी ठडिएको 2.5 वर्ष बढी भइसक्यो, तर न त यो भत्किन सकेको छ न त यसको पुनर्निर्माण नै सुरु भएको छ, जसको कारण यो अपार्टमेन्टमा युनिट किनेकाहरूले न बस्न पाएका छन् न बेच्न नै पाएका छन्, न त कसैको पैसा नै फिर्ता भएको छ। यस अपार्टमेन्टभित्र 212 युनिट थिए र 80 लाखदेखि 5 करोडसम्म लगानी गरेर उनीहरू बसिरहेकाहरूलाई 2 वर्ष बित्यो, न बस्ने ठाउँ दिएको छ न त यो कहिले बन्छ भन्ने नै यकिन छ। यति मात्र होइन, वरपर बस्ने सयौं परिवार डर त्रासले बस्न बाध्य छन्। अहिले पनि इँटा खसिरहन्छन् बिल्डिङबाट, रातभर सुत्न सक्दैनन् स्थानीयवासीहरू।
खसेको त्यहाँबाट चाहिँ मसिनो टुक्राहरू खसेको त्यो
चाहिँ खास उनीहरूले मर्मत भनेर यो झुल राखेर भित्रभित्रै चाहिँ
भित्र लुकेर बनाइरहेको छ,
मान्छे काम गर्ने राखेको छ कि
भित्र काम गरिरहेको छ,
लुकेर गरिरहेको छ।
अब यहाँ शङ्का के छ भने भित्रभित्र बसेर यो बनाइरहेको छ, मान्छेहरू काम गरिरहेका छन् भन्ने उहाँको शङ्का छ। अब डेन्जर यस्तो छ कि हेर्नुहोस्, यस्ता पार्टहरू
बना पनि छैन, सुरुवात भएको पनि छैन, केही भएको छैन।
भित्र भएको छैन,
र यो आवाज आउँछ के त्यो जस्तै डुलुङ आउने होइन, कसै त इको पनि जस्तै अब यहाँ बसिरहनु एक्लै बसेर खडाङ डुलुङ आवाज आउने।
2072 साल वैशाख 12 गतेको भूकम्पले यसलाई थिलो थिलो बनायो र यसमा रातो स्टिकर लगाइयो, जसको अर्थ हुन्छ यी भवनहरू बस्न योग्य छैनन्। भूकम्पले यसको संरचना कमजोर भइसकेको छ, तर 2.5 वर्षपछि भवनलाई रेट्रोफिटिङ गर्ने अनुमति दिएको छ। तर स्थानीय आक्रोश पोख्दै भन्छन्, ढल्न लागेको जोखिमयुक्त भवनलाई रेट्रोफिटिङ गरेर स्थानीयहरूलाई त्रासमा राख्न पाइन्छ।
दर्शकहरू, यहाँ तपाईँ देखिरहनु भएको छ नजिकैको घर, यति धेरै घरहरू छन्। यो बिल्डिङको हालत यस्तो छ, यो कुनै पनि टाइम यदि हामी त्यति भाग्यमानी छैनौँ भने अहिले भर्खरै पनि यो बिल्डिङ कोल्याप्स हुनसक्छ। यो ठाउँहरू ग्यापहरू खाली भएको तपाईँ देख्न सक्नुहुनेछ। नजिकैको घर हो र यहाँ थाहा छैन कुन चाहिँ पावरफुल मान्छेले आफ्नो पावर प्रयोग गरेर यहाँको मानिसको जिन्दगीलाई प्रत्येक दिन एउटा खतराको घन्टी बजाएर बस्नुपर्ने बाध्य बनाएर राखिएको छ।
वातावरणीय प्रभाव सम्बन्धी EIA report अनुसार यहाँ 11 तला बनाउने भनिएको थियो, तर पछि यो 17 तलासम्म बनाइएको भन्दै स्थानीयहरूले निरन्तर आक्रोश पोखिरहेका छन्। खास गरी सगरमाथा नाम गरेको यो हाउसिङ बढी ढल्केको छ र पिल्लरहरू पनि भाँचिएका छन्। त्यस्तै यहाँ रहेको कञ्चनजङ्घा, अन्नपूर्ण सबै बस्न नै नमिल्ने गरी कमजोर भएका छन्, जसका कारण वरिपरिका स्थानीयको मनमा भय मात्र छ र सरकारप्रति आलोचना पनि।
यो फाटेको, त्यो भत्केको है, यो जम्मै खसेको हो, यो जम्मै सबै झ्याल सबै खसेको, जम्मै जम्मै है, यो सबै झरेको हो।
मैले देखिरहेको छु झ्यालको एल्युमिनियम हजुर,
आखिरी हामीले चाहिँ नि यिनीहरू यो भूकम्पमा त यस्तो भयो नि त, त्यो ढलेन, नढल्दाखेरि त भित्रको कराकुरुक के के बाहिर निस्क्यो।
हो,
रातो स्टिकर पाएको बिल्डिङलाई कसरी रेट्रोफिटिङको अनुमति मिल्यो? अपार्टमेन्ट खरिदकर्ताप्रति किन जिम्मेवार छैनन् होईराजन अपार्टमेन्टका मालिकहरू भन्ने जान्नको लागि हाम्रो टिम होईराजन अपार्टमेन्टमै पुग्यो।
हामीले भित्र रहेको अफिसमा जान खोज्दा सेक्युरिटी गार्डले भित्र कोही नभएको बताए।
मान्छे कोही छैन अफिसमा?
हाम्रो हो भनेको
अनि को यहाँको मेन मान्छे कुरा गर्नु पर्यो।
मात्रै हो, अरू छैन हाम्रो।
जाने।
एकचोटि फोन गर्नुहोस् त, मिडियाको आएको छ भन्नुहोस् त।
तर अर्को गेटका यी गार्डको जवाब सुन्नुहोस्। उनी भन्छन्, भित्र अफिसमा भएका सर म्याडमहरूसँग कुरा गर्नुहोस्।
यहाँबाट
यहाँबाट अलाउड छैन सर, माथिबाट बेसी
अफिसमा मान्छे छ कि छैन?
मान्छे
अफिसमा मान्छे हुनुहुन्छ?
हो, अहिले यसरी नै कसैलाई पनि जानकारी दिइँदैन। अपार्टमेन्ट किन्नेहरू अपार्टमेन्ट किनेको 2 वर्ष भइसक्दा पनि आफ्नो पैसा के भयो, फिर्ता हुने हो कि होइन अनभिज्ञ छन्। कम्पनीका तर्फबाट कोही बोल्न मान्दैनन्। हामीले यो अपार्टमेन्ट कसको नाममा छ र को हो सञ्चालक भनी अनुसन्धान गर्यौं। सुरुमा दर्ता हुँदा यसको सञ्चालक नोपिल कुमार गुप्ता देखिन्छन्। उनकै नाममा रहेको वरुण डेभलपर्स प्रणालीको नामबाट 27 रोपनी 15 आना जग्गा खरिद भएको छ। तर यो कम्पनी पटक पटक नाम सारी हुँदै आएको छ। पछिल्लो पटक पेप्सी उत्पादक कम्पनी वरुण बेभरेज प्रणालीका मालिक रविकान्त जयपुरिया, रोहित सतीश कुमार कोहली, अमित गुप्ता र विनोद कुमार सिंहको स्वामित्वमा पार्क भ्यू होराइजन देखिन्छ। त्यसमध्ये अमित गुप्ता वरुण बेभरेजकै कार्यालय पेप्सी कोलामा कार्यरत छन् भने अरू लगानीकर्ताहरू बिरलै मात्र नेपाल आउँछन्। हामीले तिनै अमित गुप्तालाई फोन सम्पर्क गरी होराइजन अपार्टमेन्टका बारेमा जानकारी लियौं, तर उनले पनि आफ्नो यो अपार्टमेन्टमा कुनै संलग्नता नभएको भन्दै राजेश चन्दलाई फोन गर्न भने। यो सुन्नुहोस्।
No, he would be the right person to talk to.
So I think he is just the leader of the residents.
Okay.
He is not from the owner's side. Is he the owner? Is he the shareholder?
Yeah. He is corresponding to owners also.
So you're saying that you have nothing to do with that apartment. You're not there anymore.
No, no.
Okay. Do you have his number?
Not right now. I'll ask him to give a call.
Oh, can you pass my number to him?
I have the number. I'll ask him to give a call. Sure. I'll pass on this number to him.
Okay, so he is the only person?
Right? Yeah, he will be the right person.
हामीले राजेश चन्दको नम्बर माग्दा उनले राजेशलाई फोन गर्न लगाउने बताए, तर 5 घण्टा बितिसक्दा पनि न राजेशको नम्बर पठाए न त उनको फोन नै आयो। यो कम्पनीले सरासर ठगी गरिरहेको छ। अपार्टमेन्ट बेचेर आएको पैसाले यिनीहरू आफ्नो अन्य व्यापार विस्तार गरिरहेका छन्। वरुण बेभरेज लगायतका कम्पनीहरूले नेपालमा पेप्सीसँगै केएफसी नामको विश्व प्रसिद्ध फुड चेन विस्तार गरिरहेको छ। त्यसैले न यिनीहरूलाई कारवाही हुन्छ, उल्टो कारवाही हुनुको साटो 2 वर्ष बितिसक्दा पनि उन्मुक्ति पाइरहेका छन्। यस्तो लाग्छ पैसाको आडमा यिनीहरू सबलाई किन्न सक्छन्। देशमा यदि कानुनी राज्य छ भने यी बिल्डिङ तुरन्त भत्काइनुपर्छ र नयाँ बनाइनुपर्छ र अपार्टमेन्ट किन्नेहरूको पैसा ब्याजसहित फिर्ता दिनुपर्छ।
दर्शक महानुभावहरू, मानिसको ज्यानलाई यति धेरै जोखिममा राखिएको छ, मानिसको पैसाको चरम व्यवस्था गरिएको छ, पैसा तिरेका मानिसहरू बस्न पाएका छैनन्, सञ्चालकहरू भागाभाग गर्छन्, प्रहरी लगाएर विरोध गर्ने मान्छेलाई चुटपिट गरिएको घटनाहरू त्यहाँ भएका मानिसहरू बताइरहेका छन्। यस्तो अवस्थामा यसबारे जानकारी लिनको लागि हामीले टेलिफोन सम्पर्क गरेका छौँ भवन डिभिजन कार्यालय काठमाडौँका प्रमुख बसन्त राईलाई। बसन्त सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार रविजी, नमस्कार।
सर, यो रातो स्टिकर लगाउनु भएको तपाईँहरूले यो भवनलाई रातो स्टिकरको अर्थ हुन्छ त्यो बस्न योग्य छैन। अहिले फेरि रेट्रोफिटिङ अर्डर दिनुभएको रहेछ, बनाउन भित्र सकिनेछ भनेर। यसको संरचना ठिक छ? पहिला ठिक नभएको अहिले ठिक भएको हो कि अथवा हामीले यसको मतलब नबुझेको हो? यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न।
हजुर, यो तपाईँले जुन चाहिँ कुरा भन्नुभयो नि रातो स्टिकर, रातो स्टिकरको अर्थ तत्काल त्यति बेला जुन चाहिँ भूकम्प गइसकेपछि हेर्दाखेरि त्यो अलिकति नराम्रो देखेकोले गर्दाखेरि त्यसमा चाहिँ तत्काल चाहिँ केही पनि नगर्ने भनेर भन्यो हो।
हजुर हजुर,
त्यसको अर्थ यो होइन कि त्यसलाई भत्काउनै पर्छ अथवा त्यो बस्नै हुन्न भन्ने चाहिँ होइन, तर त्यसको छानबिन भइसकेपछि तपाईँको त्यो भूकम्प गइसकेपछि अहिलेसम्मको जुन समय छ त्यो सबै अध्ययन गर्नलाई समय लाग्यो। समय लागेर अहिले जुन चाहिँ भयो त्यसपछि
दुई वर्षभन्दा बढी भयो, यत्रो धेरै समय लागेपछि अब तपाईँले यसलाई बनाउन सकिन्छ भन्नुभयो, त्यतिखेर यो निर्णय लिन सकिँदैन थियो अथवा त्यतिखेर भन्न सकिँदैन थियो? यत्रो लामो समय लाग्यो।
सकिँदैन थियो। किनभनेदेखिलाई तपाईँको भवनको तपाईँले जुन हिसाबले कुरो गरिरहनुहुन्छ नि, अलिकति संवेदनशील हो, मान्छे बस्ने हो, त्यसको वरिपरि पनि मान्छे बस्छ।
हजुर
तपाईँले जुन चाहिँ कुरो गरिरहनुहुन्छ नि अहिले त्यही नै हो।
हजुर,
त्यसको चाहिँ राम्रोसँग अध्ययन गरेर मात्र अघि बढ्ने हो। अब अध्ययन गर्दाखेरि समय लाग्छ। जस्तो कि अब नियामतो नेपाल भन्नेले जुन चाहिँ रिपोर्टहरू तयार गर्यो, त्यो अध्ययन गर्यो, त्यसको रिपोर्ट हामी कहाँ पेस गर्यो, त्यो हामीले त्यसको अध्ययन गऱ्यौँ। अध्ययन गरेर विभिन्न चरणमा हामीले प्यानलिस्टको, एक्सपर्ट ग्रुपको र विभिन्न के अरे चरणमा चाहिँ हामीले छलफल, तपाईँको बैठक, प्रेजेन्टेसन गरेर त्यसपछि जुनको यो कुरा चाहिँ ठिक छ, अब यसलाई चाहिँ रेट्रोफिटिङ गर्न दिनु मिल्छ भन्ने जब भयो तब त्यो हो, त्यो अनुसार चाहिँ अब हामीले दिएको।
सर समय त यो देशमा के का लागि लाग्छ थाहै छ हामीलाई। 11 तलाको अनुमति लिएकोले समय लगाएर 17 तल्लाको पायो। कहिलेकाहीँ समय त लाग्दै जाँदाखेरि धेरै सेटिङहरू मिल्दै जान्छन्, त्यो कुरा अर्को प्लेटफर्ममा गरौँला। तर यतिखेर हामी के भनिरहेका छौँ भने यसका सञ्चालकहरू को हुन् भन्ने पनि कहीँ पनि भेटिएको छैन। पटक पटक ओनरसिप चेन्ज भइरहेको छ, सम्पर्कमा आउँदैनन् अनि वरपर भएका मान्छेहरू कुनै दिन पनि आनन्दले ढुक्कले सुत्न पाएका छैनन्। सर त्यहाँ पक्कै पनि पुग्नुभयो होला। यसरी ढल्केको बिल्डिङ त्यहाँनिर छ, ढल्केको बिल्डिङ अगाडि जहाँ चाहिँ नि अलिकति हावा चल्दाखेरि पनि ढुङ्गा त्यहाँका त्यो मटेरियल्सहरू खस्छन्, यसरी मानिसहरू त्यहाँ सुत्न विवश भएका छन्। त्यहाँ कोही बोल्यो भने प्रहरी लगाइदिनेदेखि लिएर विभिन्न घटनाहरू हुन्छन्। यस्तो अवस्थामा खै कस्तो इन्जिनियरिङ या कस्तो विज्ञहरूले त्यसलाई बन्न सक्ने देखियो, बडा अचम्मको लागेको छ हामीलाई। हामीलाई मात्र अचम्म लागेको हो कि यसमा अन्य केही चिजहरू मिसिएका छन्, केही भित्रभित्रै केही चलखेलहरू छन् कि भन्ने शङ्का गरेका छन् धेरै मानिसले। हामीलाई पनि शङ्का लागेको छ सर।
अनि रविजी, त्यसको लागि त विभिन्न निकाय छ नेपाल सरकारको अन्तर्गत होइन, उनीहरूले छानबिन गर्ने ठाउँ छँदैछ।
हजुर हजुर
अब समय लाग्ने भन्ने कुरो भन्दैछु त हाम्रो नेपालमा जति चाँडो गऱ्यो भने नि त्यसमा जब छैन। हेर्नु, समय लगाएर हेरेर अब अहिले हामीले दिँदाखेरि अब त्यसमा जब छैन।
हजुर।
तर कस्तो छ भनेदेखिलाई जुन चाहिँ हामीले काम गरेको छौँ त्यसमा हामी ठिक छौँ भन्ने कुरो चाहिँ मलाई विश्वास छ, त्यति मात्रै, अरू केही मलाई थाहा
अब के हुन्छ सर, अब के हुन्छ? अब यहाँ यत्रो लामो समयसम्म मानिसको लगानी परेको छ, त्यसको ब्याज हुन्छ, त्यहाँ मानिस बस्न पाएका छैनन्, त्यहाँ किनेका मान्छेहरू अन्यत्र गएर बसेका छन्, सञ्चालकहरू तपाईँको सम्पर्कमा आएका छन्, को हुन् सञ्चालकहरू?
होइन। सञ्चालक यो हो ऊ हो भनेर थाहा छैन हामीलाई। वरुण डेभलपर्स तपाईँले भनिरहनु भएको छ, उहाँहरू नै हो, उहाँहरूबाट नै भइरहेछ काम, अगाडि आइरहेछ, उहाँको प्राविधिक आउँछन्, उहाँको मानिसहरू आउँछन्, अनि त्यो अनुसार नै हामीले बैठक गर्नु राख्छौँ, छलफल गर्छौँ, त्यही हो।
हजुर।
अनि नियममा पनि उहाँहरूले नै नियुक्त गरेको, त्यही अनुसार चाहिँ सबै काम भयो, बुझ्नु भएन?
अब यो वरुण डेभलपर्स भन्नुभयो नि, वरुण डेभलपर्स भनेको त्यसका सञ्चालकको नाम यहाँलाई थाहा छ?
त्यही हो।
अहिले त जसलाई सम्पर्क वरुण डेभलपर्सका मान्छेहरू त हामी त्यहाँ छैनौँ भनेर भन्नुभएको छ। अहिले भर्खरै अमित गुप्ताजीसँग कुराकानी गरेको थिएँ, I am no more there, म त्यहाँ छैन भन्नुहुन्छ। तर यहाँ मानिसहरू भनिरहेका छन् उहाँहरू त्यो लगानीबाट आफ्नो पेप्सी कोलाको बिजनेस बढाइरहेका छन्, यो केएफसी पिज्जा हटहरू बढाइरहेका छन् भनिएको छन्। तपाईँलाई पर्टिकुलरली यही मान्छे हो भन्ने तपाईँहरूलाई केही ज्ञान छ? यो हामी त्यहाँका ओनर्सहरूका लागि सोधिरहेका छौँ।
हामीलाई चाहिँ यस्तो छ, तपाईँको यही मान्छे हो भनेर जान्नुपर्ने जरुरी छैन भन्दैछु त मैले।
हजुर,
अब त्यो मान्छे जानेर त हामीलाई अर्थ भएन, हामीलाई त भवनसँग सम्बन्धित हो।
कम्पनी।
हामीले त्यो चाहिँ भवन चाहिँ त्यो तपाईँको जुन चाहिँ छ नि, त्यो चाहिँ बिल्डिङ कोड अनुसार चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ रेट्रोफिटिङ गर्दाखेरि हुन्छ हुँदैन भन्ने कुरो मात्रै हो हामीले हेर्ने।
हजुर
को मान्छे के गरेछ, कसले के गर्दैछ त्यसमा हामीलाई सरोकार भएन। भवनको कुरो मात्रै हो। भवन चाहिँ तपाईँको बिल्डिङ कोड अनुसार चाहिँ कम्प्लाइन्स गर्छ गर्दैन यो मर्मत गर्दाखेरि त्यो कुरो हेर्ने हामीले, त्यो हामीले हेरेछौँ।
सर, भवन बनाउने कम्पनीको मान्छे, म एउटा कुरा सोध्छु, भवन बनाउने कम्पनीको मानिस बारम्बार भागिरहेको छ, सम्पर्कमा छैन, बस्नेहरूको सम्पर्कमा छैन, जवाबदेही छैन। तर सरकारसँग भवन, हामीले त सरकारसँग सोध्ने हो, भवन विभागसँग सोध्ने हो, यी मानिसहरू छैनन् भने उनीहरूको लगानी के होला, कहिले बन्ला, के होला, जवाब कसले दिने त? त्यसो भए सर जवाब त केही त चाहियो नि।
होइन, त्यसो यस्तो छ रविजी, होइन ठिक छ तपाईँले भन्नुभयो, त्यसको चाहिँ सुन्नु न, त्यो हामीले त्यसपछि त्यो चाहिँ हामीले चाहिँ उहाँलाई स्वीकृति दिएछौँ।
अब त्यसो भए खाएर कोही मान्छे भागिदियो भने। हजुर
अब यो चाहिँ तपाईँको कस्तो छ भनेदेखिलाई यो भूकम्प प्रभावित भवन सञ्चालन सम्बन्धी निर्देशिका 2072 तयारी भएको छ।
हजुर,
त्यो अनुसार हामीले चाहिँ उहाँहरूलाई चाहिँ ल अब यसरी चाहिँ तिमीहरूले काम अगाडि बढाउनु सक्छौ, यो डिजाइन अनुसार अगाडि जाने भनेर जुन चाहिँ हामीले भनिसकेपछि उहाँहरूले चाहिँ हुन्छ हामीले काम गर्छौँ भनेर उहाँहरूले हामीलाई कार्यतालिका दिएछ। उहाँहरूले चाहिँ हामीलाई कार्यतालिका दिएको छ, त्यो अनुसार काम गर्नु भनेर हामीले भनेको छौँ। र त्यो काम गर्दाखेरि हामीलाई जानकारी हुनुपर्छ र त्यसमा चाहिँ हाम्रो चाहिँ एकदम क्लोज के अरे मोनिटरिङ हुन्छ भन्दा उहाँहरूले ओके भनेछ। अब त्यो मोनिटरिङ हुँदै नै त्यो जुन जुन ठाउँमा काम गरिरहेको छ त्यसलाई हामीले चेक गर्छौँ, चेक गरेर ठिक भएपछि को आयो भन्दै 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 अनि अन्तमा गएर हामीले उहाँहरूलाई यो अहिले पनि हामीले त मर्मत मात्रै गर्न दिएको, हामीले अहिले त्यहाँनिर मर्मत गरिसकेपछि हाम्रो जाँच्ने कामहरू त धेरै नै हुन्छ तपाईँको, त्यो भइसकेपछि मात्रै सबै ठिक छ भनेर अनि मान्छे बस्न लागेको हुन्छ।
अब सुन्नुहोस् न, होइन, मैले मेरो कन्सर्न के भने यति धेरै मानिसहरू यसमा प्रत्यक्ष रूपमा सहभागी छन्, अप्रत्यक्ष रूपमा सहभागी छन्, वरिपरिका मानिसहरू छन्, करोडौँको लगानी छ। यसरी यो अर्डर तपाईँहरूले दिइसक्दाखेरि पनि बनाउँदै नबनाइकन अर्को 10 वर्ष झुलाइदिए भने जनता कहाँ जाने, सरकारले के गर्छ, अथवा भवन विभागसँग सम्बन्धित यो केस भएका हुनाले भवन विभागले के भन्छ भन्ने कुरा नि धेरै मानिसको प्रश्न छ नि।
हजुर,
यहाँ त क्रेतादेखि लिएर वरिपरिका मान्छेहरू जो अहिले त्रासमा बाँचिरहेका छन्, कहिले त अब कति वर्ष झुलाउने उहाँहरूले, अर्को 3 वर्ष 4 वर्ष?
होइन त्यो त अहिले त तपाईँको हामीले त अब तपाईँहरूले रेट्रोफिट गर्नु मिल्छ मात्रै भनेको छौँ।
हजुर
अब त्यसपछि रेट्रोफिट गरेर देखाउनु पऱ्यो तिनीहरूले, र त्यो रेट्रोफिट गरेको कुरोहरू चाहिँ हामीले जाँच गरेर ठिक छ भनेपछि मात्रै अनि त्यसपछि ओके हुन्छ तपाईँको।
हजुर सर, यति समयसम्म बनाएन भने यसलाई यो कारवाही हुन्छ भन्ने चिज के छ त्यति जान्न खोजेको।
ए होइन, हामी उहाँहरूले हामीलाई वर्क सेड्युल दिएछ, त्यो वर्क सेड्युलमा चाहिँ स्ट्रिक्टली चाहिँ स्टिक भएर काम गर्ने भनेको छ। अनि त्यो अनुसार हामीले उहाँहरूलाई तलब गर्छौँ।
त्यो भनेको कहिलेसम्म सक्नुपर्ने छ सर उनीहरूले?
अब उहाँहरूले चाहिँ 30 महिनाको समय दिन्छ, अढाई वर्ष, अढाई वर्षभित्रमा टोटली कम्प्लिट गर्छौँ भने।
हस्, समय र जानकारीका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीसँग त्यो इन्जिनियरिङको विज्ञता छैन, न वरपर भएका मानिसहरूको, तर हेर्ने जो कोहीलाई पनि कुनै पनि दिन त्यो ठाउँमा तपाईँ जानुहोस् र यसरी ढल्केर बसेको त्यो बिल्डिङलाई हेर्नुहोस्, सातो जान्छ, सातो गएको छ। वरिपरि बस्ने मानिसहरूको बोल्ने आवाज पनि दबाइएका छन्। पूर्व आइजीलाई राखेर पुलिसलाई लगाएर आवाजहरू दबाउन खोजेको आरोप स्थानीयहरू लगाइरहेका छन्। यो डरमर्दो स्थितिमा 2 वर्षभन्दा बढी समय स्थानीयले बिताएका छन्। आफ्नो लगानीलाई जोखिममा राखेका छन्। धेरै मानिसहरूले करोडौँको लगानी गरेका छन्। जवाफदेही कोही न कोही हुनैपर्छ। हामी यो विषयलाई निरन्तर फलोअप गर्छौँ। र अब आजको अर्को विषय, यो मुलुकमा ठगी नियन्त्रण मात्र गर्न सके पनि कति मानिसको उद्धार हुन्थ्यो होला। पाइला पाइलामा ठगिएका छन् मानिसहरू। दुनियाँले ठगे त सहन पनि पर्ला अथवा लड्न पनि सकिएला, तर आफन्तले नै ठगे गुहार्ने चाहिँ कसलाई? भक्तपुर कौशलटारकी साइली तामाङलाई आफ्नै देवरानीले यति ठगिन् कि अब उनको बास सडकमा हुने भएको छ। आफ्नो श्रीमानले 17 वर्ष साउदी अरबमा गएर रगत पसिना बगाएर कमाएको रकम आफ्नै देउरानीले खाएर भागिन्। अब साइलीसँग बाँकी छ त केवल आँसु। साइली मात्र होइन, उनकी देउरानी ऐश्वर्या तामाङले ठगेका मानिसहरूको ठुलै लर्को छ, जो हाम्रो कार्यक्रममा सहभागी हुन हाम्रो कार्यालयसम्म आएका छन्। सहकारीबाट पैसा निकाल्न लगाउने, त्यसको ब्याज तिराउने, साउ आफूले लिने र फरार हुने खेलको शिकार बनेका साइली तामाङ र अन्य धेरै व्यक्तिहरूको हृदय विदारक कथा अब प्रस्तुत गर्दैछौँ, यो हेर्नुहोस्।
जब मान्छेको नियत नै खराब हुन्छ र ठगी गर्ने मनसायले कारोबार गर्न थाल्छन्, उनीहरूले आफन्त पनि चिन्दैनन्। जसरी हुन्छ लुट्ने उनीहरूको खेती हुन्छ। यस्तै आफन्तको शिकार भएकी छिन् भक्तपुर कौशलटारकी साइली तामाङ। उनकी आफ्नै देउरानी पर्ने ऐश्वर्या तामाङले अहिले उनलाई सडकमा पुर्याएकी छिन्। कौशलटारमा फेन्सी सञ्चालन गरेर बसेकी ऐश्वर्या तामाङले आफ्नो भाइ अस्ट्रेलिया जान लागेको र बैंक स्टेटमेन्ट देखाउनु परेकाले बैंकमा देखाउन पैसा चाहियो भन्दै साइली तामाङलाई बारम्बार बिन्ती गरिन्। आफ्नै देउरानीलाई अप्ठ्यारो परेपछि साइली तामाङ आफ्नो एउटा घर, दुईवटा जग्गा मात्र होइन, अर्को एक आफन्तको समेत घर स्थानीय सहकारीमा राखेर लोन झिकिन् र 60 लाख रुपियाँ ऐश्वर्या तामाङलाई केही दिनमा फिर्ता गर्ने भन्दै कुनै कागजै नगरिदिन्।
कति पैसा लिएको तपाईँको?
अनि 60 लाख जस्तो।
कति पैसा लिएको तपाईँसँग? 60 लाख तपाईँबाट लिएको।
हजुर, मेरो सबै गर्दाखेरि 60 लाख मैले तिर्नु पर्यो।
अनि अब त्यो 60 लाख उसले दिएन भने के हुन्छ तपाईँको अहिले तुरुन्तै?
अब 60 लाख दिएन भने अब मेरो घर जग्गा त सबै गयो, म सडकमा आएँ।
श्रीमानले 17 वर्ष साउदी अरेबियामा बसेर कमाएको पैसाले जोडेको घर जग्गा सहकारीमा राखेर ऐश्वर्यालाई पैसा दिइन्। साइलीसँग न अहिले ऐश्वर्या तामाङ सम्पर्कमा छिन्, न उनलाई पैसा दिएको कुनै प्रमाण। अहिले सहकारीले उनको घर जग्गा लिलाम गर्दैछ। यही कारण रात दिन घरमा झगडा हुन्छ अहिले।
अब मेरो मर्ने बाहेक मेरो केही उपाय छैन। मैले त दुईचोटि मेरो ठिसी पनि लिएर आइसकेँ, खाएर मर्छु भनेर। मैले दुईवटा बच्चाको मुख हेरेर म बाँचिरहेको।
ऐश्वर्या तामाङले उनलाई मात्र होइन, कौशलटार चोकमा व्यापार व्यवसाय गरेर बस्ने अन्य धेरै महिलाहरूलाई आफन्त बिरामी परेको, भाइलाई अस्ट्रेलिया पठाउन लागेको, पसलमा सामान थप्न लगायतका बहाना पार्दै 1 करोड बढी ठगी गरेको भन्दै महिलाहरूको ठूलो समूह हाम्रो कार्यालयमा आएका छन्। उनी आफै कार्य समिति सदस्य रहेको सहकारीमा त्यसबाट ऋण झिक्न लगाएर त्यो पैसा आफूले लिने गरेकी थिइन्।
मेरो 7 लाख रुपियाँ एउटा सागबारी फाइनेन्सबाट 2 लाख, सिर्जना सहकारीबाट 5 लाख।
पुसको 12 गते निकालेको हो, 2 लाख।
कति?
डराउनै पर्दैन, तपाईँले 2 हप्तामा दिन्छु भनेर 10 लाख रुपियाँ सिर्जना फाइनेन्सबाट निकालेर लगेको हो।
उनले महिलाहरूको मन यतिसम्म जितिन् कि फकाएर 2 दिन 4 दिनको लागि भन्दै घर नै सहकारीमा राखेर समेत पैसा झिक्न लगाइन्।
हामी दुईजना अपाङ्ग लडाउने त्यसपछि तपाईँले त्यो सहकारीमा घर राख्नु अनि तपाईँलाई फाइदा हुन्छ भने।
खर्चहरूलाई।
पसल छ, छिमेकी हो तपाईँको, यति मेरो टाढिदिनु भनेर एकदमै रिक्वेस्ट गरेर दिएको हामीले। अब दिएको एक महिनापछि ऊ फरार, त्यहाँदेखि ऊ फरार भयो।
त्यही सोचेर अब 5 लाख रुपियाँ दिएको, अब पसलमा सामान पनि हालेन, मान्छे फरार भयो।
पीडित महिलाहरूका अनुसार अहिले ऐश्वर्या तामाङ भारत र भुटानको सिमाना जय गाउँमा लुकेर बसेकी छन्। उनका श्रीमान सिन्धुलीमा रहे पनि उनले श्रीमतीसँग आफ्नो कुनै सम्पर्क नभएको बताउँदै आएका छन्।
दर्शक महानुभावहरू, मानिसहरूलाई यसरी रुवाएर हाँस्न सक्ने मानिसहरू पनि अचम्मका हुँदा रहेछन्, त्यसमाथि आफन्तलाई पनि रुवाएर। यस्तो गिरोहहरू धेरै छन्, धेरै मानिसहरू यसरी फरार भएका छन् र ठगेर भाग्ने मानिसहरूले यो बुझेका छन् कि सजिलै उन्मुक्ति पाउन सकिन्छ। कतिपय ठाउँहरूमा त केही पैसाहरू फालिदियो भने राफसाफ गर्न सकिन्छ केस, तर त्यस्तो हुन सक्दैन। हाम्रो कार्यक्रम विभिन्न ठाउँमा फैलिएको छ, भारतको पनि विभिन्न ठाउँमा बसेर नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो कार्यक्रम हेर्नुहुन्छ। कृपया यो रिपोर्टलाई जति सक्यो धेरै फैलाउनुहोला र यी पीडित महिलाहरूको आँसु पुछ्नमा मद्दत गर्नुहोला। कसैको घरबार बिग्रिने अवस्था पुगिसकेको छ। कृपया यो कार्यक्रमको यो भिडियोलाई जति सक्छ धेरै, जति सकिन्छ धेरै सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यी आँसुहरू यति धेरै बग्नु उचित होइन। यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विविध विषय लिएर आउनेछौँ। न्यूज24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनता संग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, हामीसँग सहभागी हुनका लागि, हामीलाई प्रत्यक्ष प्रश्न सोध्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, हाम्रो स्काइप एड्रेस सिधा कुरा जनता संग 24। समयको पाबन्दीले गर्दा कहिलेकाहीँ हामी प्रत्यक्ष कुराकानी तपाईँका फोनहरू लिन भ्याइरहेका हुँदैनौँ भने कहिलेकाहीँ ती फोनहरूलाई हामी जस्ताको तस्तै राख्छौँ। हामीले लिने फोनहरूमा, स्काइप कलहरूमा सेन्सरसिप हुँदैन, तपाईँले जस्तो बोल्नुभयो त्यस्तै प्रसारण हुन्छ। अब आजको अर्को विषय, नदीबाट बालुवा झिक्ने, ढुङ्गा गिट्टी ओसार्ने धन्दा खुब मौलाएको छ। स्थानीय प्रशासनलाई सुटुक्क पैसा दिएपछि प्रशासन नदेखे जस्तो गर्छ अनि रातभरि स्काभेटर चलाउने, टिप्परहरू ल्याउने र प्राकृतिक स्रोतको दोहन गरी कारोबार गर्ने। आजभोलि फस्टाएको धन्दा नै यही हो। प्रशासनले व्यावसायिक रूपमा क्रसर र नदीमा स्काभेटर चलाउन 2 वर्ष यता अनुमति नदिए पनि जताततै नदी दोहन चलेको छ। अधिकांश ठाउँमा गुण्डाहरू राखेर क्रसर उद्योग सञ्चालन हुने हुँदा बोल्न पनि धेरैजना डराउँछन्। जसले बोल्नुपर्ने हो उनीहरूको मुखमा पैसाको बिटोको बुझो लगाइन्छ। आजित भएका स्थानीयहरूले हामीलाई आफै भिडियो पठाउन थालेपछि हामीले मोरङ, हेटौडा र बाराका केही नदीहरूको रिपोर्टिङ गरेका छौँ। यहाँ दिन दहाडै अनुमति विपरीत स्काभेटर चलेका छन्, टिप्पर दौडिएका छन्, क्रसर व्यवसायीहरू मोटाएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
तराई क्षेत्रमा अहिले नदी दोहन गर्नेहरूले खुलेआम प्रकृतिको विनाश गरिरहेका छन्। तराईका जिल्लाहरूमा जिल्ला समन्वय समितिबाट सीमित मापदण्ड र मूल्यमा ठेक्का सम्झौता गर्ने र बगरबाट भने सम्झौता विपरीत ठूला मेसिनहरू प्रयोग गरी सयौं टिप्पर र ट्र्याक्टरमा नदीजन्य वस्तु उत्खनन गरिरहेका छन्। कतिसम्म भने बगर छेउका बस्तीहरू नै डुबानमा पर्ने गरी दोहन भइरहेको छ। प्रहरी प्रशासनलाई सेटिङमा पारी स्थानीय सर्वसाधारणलाई धम्काएर लुट मचाइरहेका केही प्रतिनिधि घटनाहरू यस्ता छन्। दृश्य नम्बर 1, यो दृश्य मकवानपुरको मनहरी खोलामा ट्र्याक्टरहरूमा बालुवा लोड गर्दै गर्दाको हो। जिल्ला समन्वय समितिले कुनै पनि क्रसर उद्योगको नवीकरण नगरी घरायसी प्रयोजनका लागि मात्रै नदीजन्य वस्तु उत्खनन गर्न अनुमति दिएको छ। तर दैनिक यी सयौं ट्र्याक्टरहरूमा प्रशासनकै अगाडि बालुवा उत्खनन गर्छन् र तिनै नवीकरण नभएका क्रसरहरूमा बुझाउँछन्। इलाका प्रहरी कार्यालय मनहरीले जनशक्ति अभावमा नदी दोहन नियन्त्रण गर्न नसकेको भन्दै गैर जिम्मेवार जवाब दिएर नदी दोहन हेरेरै बसेको छ।
अब 600वटा ट्र्याक्टरलाई नियन्त्रण गर्नको लागि 600वटा ट्र्याक्टरको पछि लाग्न त सकिँदैन नि। हामीसँग 30-35 जनाको मेन पावर छ, त्यो ट्र्याक्टर खोलामा त हालेर त सकिँदैन। अब हामीसँग जति मेन पावर छ त्यसमा के अरे चाहिँ म्यानेज गरेर त्यहाँ खोलामा हामीले पठाउने।
यस्तै दृश्य नम्बर 2, यो मोरङ केराबारी गाउँपालिका स्थित खदम खोलामा भइरहेको अवैध नदी दोहनको दृश्य हो।
नदीमा ठेकेदारहरूले जिल्ला समन्वय समितिसँगको सम्झौता भन्दा फरक तरिकाले यहाँ दैनिक 20 देखि 30 वटासम्म ठूला एक्सकाभेटर प्रयोग गरी यसरी नै नदीजन्य वस्तु उत्खनन गरिरहेका छन्। कतिसम्म कि नदी छेउको वनजङ्गल मिचेर दैनिक यसरी बालुवा उत्खनन भइरहँदा पनि स्थानीय प्रहरी प्रशासन मौन छ। र यो अर्को दृश्य 12 जिल्लाको। यहाँ पनि 2 वर्षदेखि प्रशासनले कुनै पनि क्रसर व्यवसायलाई काम गर्ने अनुमति दिएको छैन। क्रसरहरू नवीकरण नभएको अवस्थामा पनि स्थानीय प्रहरी प्रशासनलाई प्रलोभनमा पारी क्रसर सञ्चालनमा आइरहेका छन्। यो दृश्य आफै बोलिरहेको छ। यो विषयमा जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला वन कार्यालयदेखि जिल्ला प्रहरी कार्यालय पनि पूर्ण जानकार छन्, तर उनीहरू देखेर पनि नदेखे जस्तै गर्छन्। यसरी अहिले पनि पहाडका केही नदी र तराईको चुरे क्षेत्र आसपासका नदीहरूमा अवैध दोहन भइरहेको छ।
दर्शक महानुभावहरू, हर ठाउँका भिडियोहरू हामीलाई प्राप्त भइरहेका छन् र यसलाई निरन्तर फलोअप गर्ने हामी प्रतिबद्धता दर्शकहरूलाई व्यक्त गर्न चाहन्छौँ। यतिखेर यस विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ बारा जिल्लाका स्थानीय विकास अधिकारी भरत ढुङ्गाना। ढुङ्गाना सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
सर, यो राज्य गुन्डाहरूसँग डराउँछ कि क्या हो? यस्तो अनुमति दिइएको छैन भनिएको छ 2 वर्षदेखि, तर निरन्तर रूपमा नदीहरूबाट यो दोहन हुने कार्य भएको छ। हुँदा हुँदा कटान गरेर साइडमा त्यो नदीभन्दा अगाडि रहेको जङ्गलहरू झाडीहरू फडान गरेर समेत निकालेको दृश्य हामी टेलिभिजनमा देखाइरहेका छौँ। हो के सर, यो के नियन्त्रण गर्न सकिन्न यस्तो कुरालाई?
ए होइन, त्यसो होइन, के अरे हामीले क्रसर उद्योग राज्यले नवीकरण गरेको छैन होइन, सञ्चालनमा छैन होइन।
हजुर
जिल्ला विकास समितिको अभिलेखमा पनि जिल्ला विकास समिति जिल्ला प्रशासनको नेतृत्वमा अनुगमनमा जाँदा पनि त्यो चलेको देखिँदैन, चल्दैन।
सर पनि मजाक गर्नुहुन्छ, यस्तो अहिले भर्खरको भिडियो देखाइरहेछौँ, कसरी देख्नुहुन्न?
होइन, त्यो भिडियो त मैले टिभी त देखाएको छैन होइन।
दुनियाँले देख्ने, तपाईँले नदेख्ने।
अब के अरे, अब टिभी मैले खोलेको छैन अहिले होइन, देखाएको छैन।
हजुर
मुख्य कुरा के हो भन्दाखेरि
सर, टिभी खोल्नु परेन, तर पनि आफ्नो क्षेत्रमा यो भएको 2 वर्षदेखि यो नवीकरण गरिएको छैन।
होइन, म त्यही भन्दैछु तपाईँलाई, हामीले राज्यको नियमअनुसार ऐन कानुनअनुसार चाहिँ हामीले आई गराएर सम्भाव्य भएका खोलाहरूमा ठेका बन्दोबस्त गरेका छौँ होइन।
हजुर हजुर भन्नुहोस्। हजुर
ठेका बन्दोबस्त हामीले 5वटा खोलामा गरेका छौँ होइन।
कहाँ सर, कहाँ गर्नुभयो? हजुर
5वटा खोलामा च्यानलाइज गरेर
हजुर
निकाल्ने भनेर त्यो पुरै प्रक्रिया अनुसार चाहिँ नियमित प्रक्रियामा निकाल्ने भनेर भनेको छ। अब तपाईँले भनेको कुरा एउटा कुरा कहाँनिर म हाम्रो ध्यान आकर्षण भएको छ भने, अब एउटा कुरा के भन्दाखेरि ठेकदारले अथवा त्यहाँका नागरिक जनताहरू, सर्वसाधारण जनताहरूले पनि त्यहाँ ठेकदार मात्रै पस्दैन, ठेकदारका मान्छे मात्रै पस्दैनन् होइन, त्यहाँ नागरिकहरू, त्यहाँका सर्वसाधारण नागरिकहरू, उपभोक्ताहरू पनि पस्नुहुन्छ होइन।
हजुर हजुर सर, त्यत्रा त्यत्रा ठुला ठुला स्काभेटर, त्यत्रा त्यत्रा टिप्परहरू राख्ने क्षमता यो देशका सर्वसाधारणसँग छ र प्रशासनको नाक मुनतिर प्रहरीलाई थाहा छ, सबका सबलाई थाहा छ sir. This is the open secret.
सर्वसाधारणलाई त्यो क्षमता चाहिँदैन होइन, सर्वसाधारणलाई त्यो क्षमता चाहिँदैन।
हजुर
अब त्यो ठेकदार अब सर्वसाधारणलाई चाहियो भने भाडामा लिएर पनि जान सक्छन्, त्यो एउटा मैले सम्भावना मात्रै भने हो। तर एउटा कुरा कहाँनिर भन्दाखेरि हाम्रो अनुगमन चाहिँ हामीले नियमित रूपमा गर्नुपर्छ। अब अहिले विभिन्न राज्यको विभिन्न प्राथमिकतामा निर्वाचन छ होइन, अब यो दसैँ तिहारको बेला पनि पर्यो होइन, छठ पर्यो होइन, त्यस कारण चाहिँ अलिकता अनुगमनमा केही नियमितता नभएको कारणले चाहिँ केही कमी कमजोरी हुन सक्छ।
हजुर
तर के भन्दाखेरि ठेक्का लगाइसकेपछि ठेकदारलाई खोलामा पस्ने भनेपछि त्यो नियमित रूपमा
सर, र मैले इन्टरप्ट गरेँ, मैले यो कुरा काटेँ, मलाई क्षमा गर्नुहोला। यो जवाफ अत्यन्तै चित्त नबुझ्दो जवाफ हो सर। देशमा चाडपर्वहरू आइरहन्छन्, चुनाव आइरहन्छन्, विभिन्न बहानाहरू बनिरहन्छन्।
होइन होइन होइन
प्रशासनले गैर कानुनी कामलाई नियन्त्रण गर्न त आजैबाट भोलिबाटै संयन्त्र पुगेन भने मगाउनु पर्यो, प्रशासनलाई पुलिस छैन भने मगाउनु पर्यो।
होइन त्यो
छठ आयो, दसैँ आयो, तिहार आयो, पानी पर्यो, घाम लाग्यो।
होइन,
This is यो एकदमै गैर जिम्मेवारपूर्ण जवाब, मलाई माफ गर्नुहोला सर, गैर जिम्मेवारपूर्ण जवाब।
मैले सम्भावनाको कुरा मात्रै गरेको। अब अहिलेसम्म हामीलाई यहाँ आज मात्रै उजुरी आएको हो होइन, पत्रकार साथीहरू आउनु भएको थियो होइन, सञ्चारकर्मी साथीहरू आउनुभएको थियो, नभए हिजोसम्म हामीलाई कुनै किसिमको जानकारी छैन होइन,
हजुर हजुर हजुर
त्यस्तो भएको हो। त्यसै कारण मैले के भने अब स्थानीय तहको निर्वाचन भइसकेको छ होइन, स्थानीय तहमै अब हामीले अनुगमनको संयन्त्र बनाउनुपर्छ जसले इमिडिएटली चाहिँ अनुगमन गर्न सक्छ भनेर चाहिँ।
ठिक छ, स्थानीय चुनाव चलुन्जेलसम्म मजाले प्रयोग गरे भयो होइन सर? दसैँ तिहार छठहरूमा पनि अनुगमन हुँदैन।
होइन, स्थानीय तहको निर्वाचन, स्थानीय तहको निर्वाचन भइसक्यो नि, स्थानीय प्रशासनको निर्वाचन
अब अरू अन्य चुनावहरू तयार भएर बसेका छन्, इलेक्सनभरि नै जे पनि गर्ने भयो नि
होइन, त्यो चुनावले त केही असर पार्दैन नि त। स्थानीय तहको कार्य गर्न त त्यहाँ पदाधिकारीहरू आइसक्नु भएको छ, आफ्नो काम गर्न सक्छ।
सर। तपाईँको र मेरो अहिले टेलिभिजनमा लाइभ बहस चलिरहँदा एकजना मान्छेलाई पठाउनु होला त्यहाँ, अहिले पनि खोलाबाट बालुवा निकालेको कुरा म तपाईँलाई ग्यारेन्टीका साथ भन्न सक्छु। अहिले यतिखेर पनि हामीलाई खबर आइरहेको छ, रात बिहान साँझ जतिखेर पनि कसैले यस्तो आँट के आधारमा गर्न सक्छ? एउटै आधारमा गर्न सक्छ कि त त्यसले प्रशासनलाई प्रभाव पारेको छ, किनेको छ अथवा अन्य डर देखाएको छ। अरू कुनै कारणले यस्तो गर्न सक्दैन। प्रशासन गुण्डाहरूसँग डराएको छ, व्यवसायीहरूसँग डराएको छ वा प्रशासनका केही मानिसहरू बिकेका छन्। That's all.
होइन, त्यस्तो त होइन। भर्खर के अरे आज मात्रै हामीलाई खबर आएको छ, हामी सिडिओ साहबसँग सल्लाह गरेर हामी अनुगमनमा जाने भनेर भनिसकेको चाहिँ तपाईँको स्थानीय प्रशासनको प्रहरी हुनुहुन्छ, हाम्रो स्थानीय नगरपालिका गाउँपालिकाको निकायसित हामीले कुरा गरेका छौँ होइन।
हजुर हुनुहुन्छ सर, सबैजना हुनुहुन्छ, नियम पनि छ, मानिस र नियमहरू कागजमा भए मानिसहरू प्रभावमा परे कि भन्ने शङ्का व्यक्त गरे। खैर यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले अब ध्यान आकर्षण गराइसकेपछि पक्कै पनि केही न केही प्रभाव पर्ने गरी, हामीले देख्ने गरी केही काम गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुँदै सरसँग अहिलेलाई बिदा चाहन्छु। कृपया हामी निरन्तर हाम्रा क्यामेराहरू त्यहाँ तेर्साएर यसलाई फलोअप गर्नेछौँ। म यहाँलाई समय र जानकारीको लागि अहिलेलाई धन्यवाद दिन चाहन्छु। समय अभावले यो कुराकानीलाई यहीँ छोटाउन चाहन्छु। दर्शक महानुभावहरू, इच्छा शक्ति जति ठुलो कुरा केही पनि होइन, तर यो दृश्य यहाँहरूले जहाँ तहीँ देख्न सक्नुहुन्छ। It's an open secret. अब अर्को एउटा विषय कार्यक्रमको यस अहिलेको अङ्कमा हामीले देखायौँ भोजपुर आम्चोकी 9 वडाकी 14 वर्षीय किशोरी अस्मिता विक बलात्कारपछि उनको आँखा फुटाएको रिपोर्ट हामीले कार्यक्रममा प्रस्तुत गर्यौँ। गरिब परिवारकी उनको उपचारका लागि पैसा नभएको देखाएपछि क्यानाडाको एडमिन्टनमा बस्ने 16 वर्षीय आशिष भण्डारीले आफ्नो पकेट मनी, आफ्नो पकेट खर्चबाट उनको उपचारका लागि खर्च पठाएका छन्। ठुलो अमाउन्ट होइन, तर यो सदाशयता देखाउनु आफैमा एउटा ठुलो विषय हो। गाउँमा घाँस काटेर फर्किँदै गर्दा स्थानीय सन्तोष श्रेष्ठले बलात्कार गरी उनको आँखा समेत फुटाएका थिए। भोजपुरको सरस्वती माविमा अध्ययनरत श्रेष्ठको बलात्कारपछि उनको आँखा झिक्ने प्रयास गरिएको थियो। कमजोर आर्थिक अवस्थाको परिवारमा रहेको कारणले उनको अहिले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ र त्यो हामीले देखाएका थियौँ। धरानस्थित महिला सञ्जालको सहयोगमा उनको उपचारमा छुट त भएको छ, तर औषधि किन्ने रकम अभाव भएको भनी रिपोर्ट प्रसारण गरेपछि आशिष भण्डारीले उनको उपचारका लागि आफ्नो पकेट मनी पठाएका हुन्। यो सदाशयताका लागि आशिषलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसका साथसाथै कार्यक्रमबाट आजका लागि बिदा लिने बेला आइसकेको छ, निर्धारित समय सकिएको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।